मेन्डेलिभ पेरियोडिकका फाइदा के के रहेछन् भनेदेखि त्यो कारणले गर्दा हामीले मेन्डेलिभको पेरियोडिक टेबलको कारणले गर्दा नै के गरिरहेछ, क्लासिफिकेसन अफ एलिमेन्टमा हामीलाई सजिलो भएको छ। Mendeleev periodic table help in the systematic and scientific study of the element है। सिस्टमेटिक वेले र साइन्टिफिक तरिकाले एलिमेन्टहरूको स्टडी गर्नलाई के भइरहेको छ, हेल्प पुऱ्याइरहेको छ मेन्डेलिभ पेरियोडिक टेबलले। अब कसरी हेल्प पुऱ्यायो भन्ने कुरा हुन्छ। मेन्डेलिभले सुरुमा एलिमेन्टहरू 63वटा भए पनि एलिमेन्टहरू खोजेर आफ्नो तरिकाले एरेन्ज गरेर राखियो। त्यही कारणले गर्दा हामीले त्यसका त्रुटिहरूलाई पत्ता लगाएर त्योबाट नयाँ पेरियोडिक टेबल बनाएर स्टडी गर्न सजिलो भयो। ल, he classified all the known 63 element at that time. र उसको समयमा उसले 63वटा एलिमेन्टलाई के गरेको छ त, क्लासिफाई गरेको छ। He left some gap. यो पनि राम्रो कुरा हो क्या, उसले केही ग्याप छोडेको छ। किन ग्याप छोडेको छ? Under discover element and predict the properties of such unknown element. र त्यस पछाडि नयाँ आउनेवाला एलिमेन्टको पनि प्रोपर्टी यस्तो हुनसक्छ है, जसको त्यसको नजिकै कुनै एउटा एलिमेन्टको नजिकै लगेर एउटा ग्याप छोड्यो भनेपछि त्यो ग्यापमा फिल हुनेवाला एलिमेन्ट कस्तो हुन्छ र त्यसको प्रोपर्टीसँग म्याच गर्ने हुन्छ है, केही पर्सेन्ट त्यसको प्रोपर्टीसँग म्याच गर्ने हुन्छ। त्यो भएको कारणले गर्दा उसले केही ग्याप छोडेको छ। He found mistake in an atomic mass of certain element like beryllium, gold, platinum, uranium. यिनीहरूको मिस्टेक छ अरे क्या, मासहरू नै मिस्टेक छ अरे। त्यो भनेको अब during the construction of periodic table, example atomic mass of beryllium, Mendeleev studied atomic mass of beryllium once again and he found the mistake and gave the correct atomic mass from 13.5 to 9 रे है। 13.5 बेरिलियमको मासलाई लगेर उसले 9 बनाएर राखिदियो अरे। Similarly, the doubtful atomic masses of other element were corrected with the help of Mendeleev periodic table. मेन्डेलिभको periodic table त एटोमिक मास अनुसार लगाइराखेको छ उसले, त्यही भएर कुनै कुनैको डाउटफुल छ भने पछाडि त्यसलाई करेक्सन गरेर राखेको छ अरे। त्यसै गरी नेक्स्टमा छ Mendeleev periodic table inspire subsequent chemist to discover new element and he left some gap from them भन्छ। नयाँ खालका साइन्टिस्टहरूले नयाँ खालका एलिमेन्टहरू पत्ता लगाउनको लागि इन्सपायर भयो, उनीहरूलाई सजिलो भयो। किन मेन्डेलिभले प्रोपर्टी दिइसक्यो है, त्यसको नजिकैको एलिमेन्ट छ अथवा यो ग्याप छ भनेपछि यो ग्यापमा के एलिमेन्ट छ त भनेर खोज तलास गर्न थाले। त्यो ग्यापमा हुने एलिमेन्टको प्रोपर्टिज कस्तो हुनु पर्यो त्यो पनि थाहा भयो। त्यो ग्यापमा हुने एलिमेन्टको एटोमिक मास कति हुन्छ त्यो पनि थाहा भयो है। र त्यो इन्सपायर भयो अरे क्या यिनीहरूलाई है, खोज्नको लागि, नयाँ खोज्नको लागि इन्सपायर भयो। Noble gases could accommodate in a new group in Mendeleev periodic table without disturbing the existing order after discovery. त्यस पछाडि के भयो भनेदेखि नोबेल ग्यासहरू छन् जुन रियाक्सनै गर्दैनन्, जसले आउटरमोस्टमा अर्बिटमा भएको इलेक्ट्रोन लस गेन केही गर्दैन, त्यस्ता खालका नोबेल ग्यासहरूलाई के गरेको छ अरे, उसले छुट्टै लगाएर राखेको छ अरे, जसले के गर्दैन, अर्कोलाई डिस्टर्ब नै गर्दैन। नोबेल ग्यासलाई लगेर एकतिर लगेर राख्यो भने पछाडि नोबेल ग्यासले त अर्कोलाई डिस्टर्बै गरेन नि त, नत्र कुरा गडबड हुने भयो। र नोबेल ग्यास त के छ, लोवाला छ, नोबेल ग्यासले त तनाव बनाउला भनेर उसले चाहिँ अरूसँग उसले त इलेक्ट्रोन लस पनि गर्दैन, गेन पनि गर्दैन। त्यो भएको हुनाले उसले लगेर छुट्टै पेरियोडिक टेबलमा लगेर राखिदियो अरे है त। त्यस्तो कुराहरू भयो है। ल नेक्स्टमा जाउँ। त्यसै गरी अब मेन्डेलिभ पेरियोडिक टेबलमा यसका डिफेक्टहरू खोइ त, कसले लेखिदिन्छ यसको डिफेक्ट? डिफेक्टहरू म भनिदिउँला है, डिफेक्टहरू यहाँ आउला नि पक्कै पनि। यसको एडभान्टेजेसमै डिफेक्ट आउँछ जस्तो लाग्यो मलाई, तर बुकले छुट्याएको हो कि क्या हो। ल है, धेरै डिफेक्ट भएको कारणले गर्दा मेन्डेलिभ पेरियोडिक टेबललाई हटाएर है, त्यसको लाई चाहिँ सुधारेर नयाँ मोडर्न पेरियोडिक टेबल बनाइयो। ल, the limitation of Mendeleev periodic table forced chemists to believe that atomic mass could not be the basis after the classification of element. है, एलिमेन्टको क्लासिफिकेसनमा हेर्दाखेरि यो एटोमिक मासलाई लगेर बेसिस मान्न हुँदो रहेछ। एटोमिक मासलाई बेसिस मान्यो भने पछाडि एटोमिक मासलाई बेसिस मान्यो भने कुरा गडबड हुँदो रहेछ र मिल्दो रहन्छ। नमिलिसके पछाडि हेनरी मोस्ले भन्ने साइन्टिस्टले, केमिस्टले, साइन्टिस्टलाई अब केमिस्ट्रीवालाबाट पढायो भने केमिस्ट भन्छन्, फिजिक्स पढाएलाई म जस्तोलाई फिजिसिस्ट भन्छन् क्या है। अनि त्यो मेडिकलमा हुनेवाला फेरि छुट्टै फिजिसिस्ट हो त। ल, अनि त्यसमा स्पेलिङ फरक छ त्यसको। ल, 1930मा है, 13मा तिमीहरूलाई घुमाइ घुमाइ सोध्छ के क्वेसन। कहिले के भन्छ भनेदेखि एकचोटि भनेको थियो, एउटा कुन बौलाले क्वेसन काटेछ त्यति बेलामा "Write down the Henry Moseley law" भनेर सोधेको थियो यसले है। मोडर्न पेरियोडिक ललाई हेनरी मोस्ले ल भनेर सोधिदिन्छ। हेर, मोडर्न पेरियोडिक ल चाहिँ के छ भनेदेखि मोडर्न पेरियोडिक टेबल जुन छ, त्यो मोडर्न पेरियोडिक टेबल के को बेसिसमा भएर काम गरिरहेको छ भन्ने कुरालाई डिटरमाइन गर्नेवाला भनेको मोडर्न पेरियोडिक ल हो है। त्यही लका अनुसार मोडर्न पेरियोडिक टेबल बनाइएको छ। त्यो कसले बनाएको भन्दा हेनरी मोस्लेले बनाएको। त्यही भावनाले कहिलेकाहीँ इक्जाममा के भनिदिँदो रहेछ त? हेनरी मोस्ले ल भनेर सोधिन्छ, "Write down the Henry Moseley law" भन्छ। हेनरी मोस्ले ल भन्नु र मोडर्न पेरियोडिक ल भन्नु एउटै रहेछ भनेर बुझ्नु पर्यो है। त्यहाँ कुरा गडबड हुन्छ फेरि है, राम्रोसँग बुझ्नुपर्छ त्यो कुरालाई। ल, यसले के भन्छ भनेदेखि सेम अघिको जस्तै हो, लास्टमा एटोमिक नम्बर ल राखिदिउ है। त्यहाँ के भएको छ कुरा गडबड, मैले अघि नै भनेको थिएँ, एटोमिक मासमा कुरा गडबड रहेछ। एटोमिक मासलाई हेरेर क्लासिफिकेसन गर्न हुँदो रहेनछ भन्ने कुरा साइन्टिस्टले थाहा पाएर हेनरी मोस्लेले ल नै चेन्ज गरिदिएर के गरे त? The physical and chemical properties of an element, physical र केमिकल प्रोपर्टिज एलिमेन्टका, कुनै पनि एलिमेन्टका फिजिकल र केमिकल प्रोपर्टिजहरू त तिनीहरूका पेरियोडिक फङ्सन अफ एटोमिक नम्बरसँग के हुँदो रहेछन् रे? पेरियोडिक फङ्सन हुँदो रहेछन् रे। फिजिकल र केमिकल प्रोपर्टिज अफ एलिमेन्टहरू के हुँदो रहेछन् भनेदेखि एटोमिक नम्बरका पेरियोडिक फङ्सन हुँदो रहेछन्। त्यो भनेको के हो भनेदेखि फिजिकल र केमिकल प्रोपर्टिज अफ एटम हेऱ्यौँ भने पछाडि त्यसको एटोमिक नम्बर अनुसार इन्क्रिजिङ हुँदै जाँदो रहेछ। त्यसरी पेरियोडिक टेबलमा लगेर राख्यो भने कुरा मिल्दो रहेछ, एटोमिक मासमा राखेर होइन भन्यो ए। अनि अब मोडर्न पेरियोडिक टेबलको definition: the chart or table that is obtained when element are arranged in increasing order of their atomic number. Increasing of their atomic mass भन्यो भने मेन्डेलिभ पेरियोडिक टेबल है, increasing of their atomic number भन्यो भने मोडर्न पेरियोडिक टेबल। कुरा बुझ्यो है? केही छैन, एउटा चार्ट अथवा टेबल हो जुन कसरी बनाएको छ? एलिमेन्टलाई एरेन्ज गरेर बनाएको छ, इन्क्रिजिङ अर्डर अफ केमा? एटोमिक नम्बरमा। कुरा यति नै हो है। ल, based on the modern periodic law Bohr's constructed है। यो हेनरी मोस्ले भन्नेले चाहिँ के गर्यो भनेदेखि मेन्डेलिभ पेरियोडिक ल चाहिँ दियो उसले, यसरी पेरियोडिक टेबल कन्स्ट्रक्ट गरौँ है भनेर यसले सोच्यो र भन्यो, अरूलाई भन्यो। त्यहीलाई बेस मानेर फेरि बोहर भन्ने साइन्टिस्टले उसले चाहिँ एटोमिक स्ट्रक्चर पनि दिएको छ कि बोहर्स ल, बोहर्स ल यताउता अरू अरू कुराहरूमा पनि धेरै ल दिएको छ बोहर भन्ने साइन्टिस्टले। यो बोहर भन्ने साइन्टिस्टले चाहिँ कन्स्ट्रक्ट गरेको पेरियोडिक टेबल है। त्यो कुरा पनि बुझ्नु पऱ्यो है, कसले गरे थाहा पाउनु पऱ्यो नि त। बिचराहरूले कति दुःख गरेर then गरेको थियो, हामीले यसलाई सम्झौँ न कि बिग्रेर होइन त। ल, अब यसको एडभान्टेजेस के छ भनेदेखि जे कुरा डिमेरिट थियो उसको मेन्डेलिभ पेरियोडिक टेबलको, त्यही कुरालाई सल्भ गरेको छ यसले। त्यही हो एडभान्टेजेस। यहाँ जे जे पनि एडभान्टेजेस दिएको छ त्यसमा थिएन, त्योमा थिएन, यसमा छ। त्यही हो एडभान्टेज भने, केही छैन अरू है। त wrong position of some element like argon, potassium, cobalt र निकेल है। यसमा समस्या छ के हेर न, 18वाला आर्गनको एटोमिक वेट कति हुन्छ? 38 हुन्छ। हेर, 18वाला आर्गनको एटोमिक वेट 38 हुन्छ। 19वाला पोटासियम डाकाको के हुन्छ? 38 हुन्छ। ए, 19वाला पोटासियमको 38 हुन्छ क्या, त्यस्तै त्यस्तै जो इक्वल भइदिन्छ दुइटाको। अनि त्यसै गरी कोबाल्टको र निकेलको, पोटासियमको 40 भए जस्तो लाग्छ मलाई, हो कि 38 हो? क्याल्सियम र पोटासियमको 40 भए जस्तो लाग्छ। हेरौँ न के गल्ती भयो र मेरो। पोटासियमको 19 39 हुँदो रहेछ। आर्गन हेर हेर है, पोटासियमको 39 हुँदो रहेछ। आर्गन भने पछाडि कता पर्छ हौ आर्गन? आर्गनको 39 हुँदो रहेछ। कुरा गडबड त्यहाँ छ। आर्गनको 18वाला आर्गन पनि 39। अनि त्यस पछाडि यो अर्को डाँका यो पोटासियमवालाको पनि 39, 19वालाको पनि 39, 18वालाको पनि 39। के भयो? एटोमिक वेट भइदियो, एटोमिक वेट भई बराबर भइदियो हो। त्यसै गरी कोबाल्ट र निकेलको पनि त्यस्तै समस्या थियो। अब हेर न, पोटासियम र आर्गनको एटोमिक एउटै वेट एउटै भएपछि त एउटै पिरियडमा एउटै ग्रुपमा राख्नु पऱ्यो नि त्यसलाई है।
त्यो मेन्डेलिभको सोचाइ अनुसार। तर यहाँ यिनीहरूको सोचाइ के छ? फरक छ। एटोमिक नम्बर अनुसार राखेका छन्। त्यही भएर यसको प्रब्लम पनि सल्भ भयो। Has been solve by arranging the element in order of increasing atomic number without changing their own place। तिनीहरूको प्लेस चेन्ज नगरिकनै के गरियो त? आफ्नो प्लेसमै लगेर छुट्टा छुट्टै लगेर राखियो। भन्न खोजेको पिरियड एउटै भए तर तिनीहरूको एटोमिक ऊ चाहिँ फरक भयो है त। तिनीहरूको ग्रुप चाहिँ फरक पर्यो। पोटासियमले त्यो बक्समा म बस्नुपर्छ भन्ने, अनि त्यसै गरी आर्गनले म बस्नुपर्छ भन्ने त्यहाँ झगडा परिरहेको थियो। नयाँ पेरियोडिक टेबलले त्यो दुइटाको झगडा मिलायो है त। ल, त्यसै गरी the isotopes. Isotopes भन्ने बित्तिकै फेरि कुरा गडबड हुन्छ। आइसोटप्स भनेको 6 कार्बन 12 आइसोटप है। कार्बनको 6 कति हुन्छ? अब त्यस्तै जति हो। आइसोटप्स भन्ने बित्तिकै एटोमिक नम्बर सेम तर एटोमिक मास डिफ्रेन्ट, सम्झ्यो है? एटोमिक नम्बर सेम तर एटोमिक मास डिफ्रेन्ट। जस्तो हाइड्रोजनको आइसोटप हेऱ्यो भने पछाडि 1H1 पनि हुन्छ, 1H2 पनि हुन्छ, 1H3 पनि हुन्छ आइसोटप्स है। आइसोटप्स भनेको तिनवटा चिज भए। आइसोटप्स भनेको तिनवटा चिज त हाइड्रोजनको लागि भए। आइसोटप्स भनेको एटोमिक मास डिफ्रेन्ट तर एटोमिक वेट, एटोमिक नम्बर same, त्यसलाई आइसोटप्स भन्ने। एटोमिक मास सेम भएर एटोमिक नम्बर डिफ्रेन्ट हुन्छन् भने त्यसलाई आइसोटोन भन्ने, आइएसओटिओएनई। त्यो आर्गन र पोटासियम भयो, यिनी आइसोटोन। एटोमिक मास सेम तर एटोमिक नम्बर डिफ्रेन्ट वाला आइसोटोन। एटोमिक मास डिफ्रेन्ट तर एटोमिक नम्बर, एटोमिक मास डिफ्रेन्ट तर एटोमिक नम्बर सेम भएकालाई आइसोटप्स भन्ने है त। ल, अब the isotopes of the same element have the same atomic number है, एउटै एटोमिक नम्बर हुन्छ। त्यसलाई मेन्डेलिभले के गरेको थियो भनेदेखि 1H1 1H2 भयो भने सेकेन्डवालामा लगाएको थियो है, सेकेन्डवाला ग्रुपमा लगिदिइसकेको थियो। तर यो मोडर्न पेरियोडिक टेबलले के गर्यो त? एकै ठाउँमा राखिदियो, तिनीहरूको पोजिसन फिक्स गरिदियो है। Therefore they find the same position in the modern periodic table। त्यसले चाहिँ के गर्यो त? मोडर्न पेरियोडिक टेबलमा सेम पोजिसनमा लगेर राखिदियो अरे है त। त्यो पनि फाइदा भयो, यिनीहरूको पोजिसन डिटेक्ट भयो, ओरिजिनल पोजिसन। त्यसै गरी थर्ड पोइन्टमा जाउँ। The position of hydrogen in the periodic table has not yet been solve completely। हाइड्रोजनको position त मैले अघि पनि भनेको थिएँ, कम्प्लिटली अहिलेसम्म पनि सल्भ गर्न सकिएको छैन due to its characteristics of group 1 and group 17 अथवा ग्रुप 7 भनौँ न है। किन यस्तो भने भनेदेखि हाइड्रोजन ग्यास हो, हेर, यसको एटोमिक नम्बर 1 छ। वानमा आउनाले वानमा लगेर राख्नु पर्यो, ग्यासमा आउनाले 17 अथवा 7A ग्रुपमा लगेर राख्नु पर्यो। हेर है, यहाँनिर ग्यासहरू यिनीहरू सब के हुन्? हेलोजन हुन्, जसले एउटा इलेक्ट्रोन लस गर्छन्, एउटा इलेक्ट्रोन गेन गर्छन् है। एउटा मात्रै इलेक्ट्रोनको कारोबार हुन्छ यिनीहरूबाट। हाइड्रोजनमा पनि के हुन्छ? एउटा मात्रै इलेक्ट्रोनको कारोबार हुन्छ, यो पनि ग्यास हो। त्यो भएको कारणले गर्दा हाइड्रोजनलाई लिएर यो वाला ग्रुपमा ल्याएर राख्नुपर्ने है, यो वाला ग्रुपमा ल्याएर हाइड्रोजनलाई राख्नुपर्ने यहाँनिरको हाइड्रोजनलाई। तर त्यस्तो पेरियोडिक टेबलले गर्न सकिरहेको छैन अरे है। अझै सानो बनाएर हेरौँ। ल हेर है, यहाँनिरको हाइड्रोजनलाई मैले के गर्नुपर्ने हो त? यहाँनिर लगेर राख्नुपर्ने हो। तर यस्तो गर्न सकिया छैन। त्यही भावनाले अहिलेसम्म पनि यसको पोजिसन फिक्स छैन भन्नुको कारण त्यो हो है। ल, वानसँग पनि यसको क्यारेक्टरिस्टिक्स मिल्छ। 17 ग्रुप भनेको अहिले म पेरियोडिक टेबलै बुझाउँला पछि, त्यो बेलामा पनि बुझ्छ। अहिलेलाई 7A group भनेर बुझेको थियौँ हामी मेन्डेलिभमा, त्यो 7A group भनेर बुझ्दा पनि हुन्छ है। ल, त्यसै गरी hydrogen is place above the alkali metal। तिनीहरू भनेका के हुन्? सोडियम, पोटासियम भनेको अल्काली मेटलहरू हुन् in the group IA because of regime balance in their electronic configuration। Electronic configuration हेऱ्यो भने पछाडि एउटा इलेक्ट्रोन लस गर्ने भए, सोडियमले पनि एउटा गर्यो, पोटासियमले पनि एउटा गर्यो। त्यो भावनाले एउटा इलेक्ट्रोन लस गर्नेहरूसँग यसलाई के गरेको छ त? लगेर राखिदिएको छ अरे। However, hydrogen is not regarded as alkali metal है, ताकि हाइड्रोजन के हो? अल्काली मेटल होइन, हाइड्रोजन ग्यास हो। This makes hydrogen a unique element। त्यो भएको कारणले गर्दा हाइड्रोजनलाई एउटा युनिक एलिमेन्ट भनिन्छ। किनभनेदेखि केही कुराहरू आइए ग्रुपसँग मिल्छ, फर्स्ट ग्रुपसँग मिल्छ, केही कुराहरू पछाडिका ग्रुप हेलोजनहरूसँग मिल्छ। त्यही भएर यसको पोजिसन अहिलेसम्म पनि सल्भ भएको छैन भन्नुको कारण त्यही हो। यसलाई फेरि अहिले डिमेरिटमा लगेर राखौँला क्या, मेरिट पनि भयो डिमेरिट पनि भयो है। अहिले मोडर्न पेरियोडिक टेबलको डिमेरिटमा लगेर यसलाई राखौँला फेरि, अनि कुरा मिल्छ है। ल, फोर्थ पोइन्टमा जाऊँ अब हामी। फोर्थ पोइन्टमा के भनेको छ? The group of the modern periodic table are divided into sub group A and B है। के गरेछ भनेदेखि यहाँ S block, P block, D block, F block एलिमेन्टहरू भएर तनाव भएर यो मिलाउन नसकेर के गर्यो, सजिलो बनाउनलाई एस र पीलाई ए भनौँ, ए र बी भनौँ, अनि त्यस पछाडि बाँकी रहेकोलाई डी र यताउता बाँकी रहेकोलाई बी भनौँ, डी ब्लक र एफ ब्लक एलिमेन्टहरूलाई बीमा लगेर राखिदिउँ भन्न खोजेको है। त्यसरी दुईवटा छुट्यायौँ भने सजिलो हुन्छ भनेर treated as separate. Group A and group B because the element of group A differ in properties from the element of group B. A र बी को पनि के छन् त ग्रुपहरूको, ग्रुप ए भनेको हल्का क्यारेक्टर मिल्छ हेर, ग्रुप बी कासँग मिल्दै मिल्दैन, तिनीहरू त पुरै बाहिरकै जन्तु हुन् है, तिनी बाहिरका जन्तु जस्ता बिहेभियर देखाउँछन्, त्यो भावनाले कुरो मिल्दैन, नमिलेर ग्रुपै छुट्याइदिएको है त। It makes the study of the element specific and easier है, त्यो भयो भने हामीलाई स्टडी गर्न सजिलो हुन्छ। But nowadays the group are number continuously from 1 to 18। त्यस पछाडि यो ए र बी भनिराख्न झ्याउ लाग्यो क्या, लिजाले झ्याउ मान्छ नि त्यस्तै झ्याउ मानिरहेछ भने कति ठाउँमा कहाँ ए र बी लेखिराख्नु भनेर एकैचोटि लस्करै 1 देखि 18 ठोकिदिउँ न भनेर नम्बरिङ राखेर नम्बर 1 देखि 18 बनाएको छ अरे आजभोलिको मोडर्न पिरियोडिक टेबलमा। त्यस्तो कुराकानी भयो है त। It separates metal from non metal. अब यो मोडर्न पिरियोडिक टेबलले मेटललाई सेपरेट गर्दै गर्दै मेटल नन मेटल छुट्याइदिएको छ अरे है। मेटल र नन मेटल हामीले झिपिक्क हेर्ने बित्तिकै ठ्याक्कै थाहा पाउँछ मैले, हेर त है, हेर्ने बित्तिकै यो मेटल हो, यो नन मेटल हो, यो मेटालोइड हो, सब कुरा थाहा पाउँछ मोडर्न पिरियोडिक टेबलमा। त्यस्तो बनाएर डिफाइन गरेको छ अरे। त्यसै गरी 7 नम्बर पोइन्टमा the representative and transition element have been separated in the modern periodic table. Representative एलिमेन्टहरू र ट्रान्जिसन एलिमेन्टहरू, ए हेरौँ है, रिप्रेजेन्टेटिभ भने यी डाँकाहरू हुन्, यता छुट्टै लगेर स्टडी गरेको रिप्रेजेन्टेटिभ, त्यही त होला नि। Representative element S block, ए रिप्रेजेन्टेटिभ एलिमेन्ट भनेका एस ब्लक एलिमेन्टहरू यिनी डाँकाहरू हुन्, यिनीहरू अलि अर्कै खालका हुन्, अल्काली मेटलहरू, अल्कलाइन अर्थ मेटलहरू हुन् यिनीहरू है। यहाँ कलर कोडहरू पनि कहाँनिर दिएको जस्तो लाग्थ्यो मलाई, यो पिरियोडिक टेबलमा दिएको रहन्छ। लास्टवालामा के हो यस्तो, यो त केही बुझिँदैन त। छाड्दै छाड्दै हाम्रै पिरियोडिक टेबल ठिक छ बुककै। ल त्यसै गरी है, अनि ट्रान्जिसन एलिमेन्ट भनेको यो एस ब्लकबाट पी ब्लकमा जानको लागि जानेर ट्रान्जिट पोइन्ट बनाएर ट्रान्जिट गर्नुपर्ने हुन्छ, त्यसलाई ट्रान्जिसन एलिमेन्टहरू भन्ने। यिनी बिचका ट्रान्जिसन एलिमेन्टहरू ट्रान्जिट गर्नुपर्छ। जस्तो यहाँबाट अमेरिका जानु पर्यो सपोज, यहाँबाट जापान जानु पर्यो, जापान जानुभयो भने कतार एयरलाइन्समा गयो भने कतारमा ट्रान्जिट गर्नुपर्छ, कतारमा बस्नु पर्यो नि एकछिन हो। त्यस्तै त्यसलाई ट्रान्जिट पोइन्ट भनेको थियो नि, कतार हाम्रो ट्रान्जिट पोइन्ट भयो जापान जानको लागि। त्यस्तै म एस ब्लक एलिमेन्टबाट खोज्दै खोज्दै पीमा पुग्न पर्यो भने यो डी ब्लक एलिमेन्टहरूलाई ट्रान्जिट गर्न पर्ने हुन्छ। यिनी डी ब्लक एलिमेन्टमा एकछिन बसेर यसो त्यहाँको खबर के छ भनेर बुझेर एयरपोर्टमा ल्यान्डिङ गरेर अनि त्यसपछि बल्ल यता लाग्यो भने बल्ल म केमा पुग्छु त, पी ब्लक एलिमेन्टमा पुग्छु। र पी ब्लक र एस ब्लक एलिमेन्टहरूलाई कम्पेरिटिभली भन्दा रिप्रेजेन्टेटिभ एलिमेन्ट्स भनेर भन्ने। यो रिप्रेजेन्टेटिभ, ट्रान्जिसन, अल्कलाइन, अल्कालिन सबको बारेमा पछि डिस्कस गर्छु म राम्रोसँग। ल है, त्यस्तो कुराहरूलाई सेपरेट गरेर छुट्टै छुट्टा छुट्टै ल राखिदिएको छ अरे। रिप्रेजेन्टेटिभ एलिमेन्टमा ट्रान्जिसन एलिमेन्ट आएर बसेको छैन, अल्काली मेटलमा ग्यास आएर बसेको छैन। ए बसे हाइड्रोजन ग्यास है एउटा मात्रै। In Mendeleev periodic table there are 8 group है, जम्मा जम्मी 8वटा ग्रुप छन् रे। So it was conclusion to keep alkali metal and quinine metal in the same shell on the basis of their valency. भ्यालेन्सीका अनुसार है, that is one, एउटै भ्यालेन्सी छ। But in the modern periodic table the reactive alkali metal are place in group IA है, वान भ्यालेन्सी भएकोलाई आइएमा लगाएर राखेको छ। While the less reactive quinine metal copper, silver, gold यिनीहरूलाई चाहिँ ग्रुप आइबीमा लगेर राखेको छ। 11 नम्बरमा हाम्रो ग्रुप पर्छ आइबी भनेको है। आइबी भनेको 1 2 3 गर्दै काउन्ट गऱ्यो भने 11 नम्बरमा पर्छ, पर्ने रहेछ कि नै हेरौँ है त। हेर त, आइबी भनेको 11 नम्बरमा पर्यो कि परेन? पर्यो है त। यस्तो यस्तो कुराकानीहरू भयो रे यहाँनिर। ल, कुराकानी यही हो है त। अब हामी पेरियोडिक ल हेरौँ है, कुरा यस्तो भइदियो है त। ल, फर्स्टमा के भयो भनेदेखि यहाँनिर हाइड्रोजन, लिथियम, यिनी अल्काली मेटलहरू फर्स्टवालामा पर्यो, फर्स्टवाला लाइनमा। त्यसै गरी त्योभन्दा अलिकति यता 2 नम्बरमा पर्यो। हेर, यहाँनिर आइए आइबी केही लेखा छैन यसले, किन यस्तो नलेखेको भनेदेखि है, अब हामीले नयाँ पेरियोडिक टेबलमा 1 2 3 4 गर्छौँ रे। फर्स्टमा पेरियोडिक टेबलमा कस्तो कस्तो छ, के के छ, त्यही मात्रै बुझौँ है। फर्स्टमा सिम्पली जसको आउटरमोस्ट अर्बिटमा एउटा मात्रै इलेक्ट्रोन छ त्यो फर्स्ट ग्रुपमा पर्यो। यो ठाडो लाइनहरूलाई ग्रुप भन्ने है। एउटा दुईटा ग्रुप गरेर 18वटा ग्रुप परे यहाँनिर है, 18वटा ग्रुप परे। अनि त्यसै गरी अर्को कुरा के छ भनेदेखि पिरियड भनेको नम्बर अफ सेल, त्यसमा कतिवटा सेल छन् त्यसलाई पिरियड भनेर भन्ने है, कतिवटा सेल छन् त्यसलाई पिरियड भन्ने। अब यो वाला हाम्रो अल्काली मेटल भइहाल्यो, यो फर्स्ट ग्रुपमा पर्यो जसको आउटर मोस्ट अर्बिटमा एउटा मात्र इलेक्ट्रोनहरू हुन्छ है। सेकेन्ड ग्रुप भनेको दुईवटा इलेक्ट्रोन हुन्छ, यसलाई क्वाइनाइज मेटल भनेर भन्ने हो है। अनि त्यसपछि यहाँनिरबाट अब तिनवटा, चारवटा, पाँचवटा गर्दै 12वटासम्म भइहाल्यो। यिनीहरूलाई हामी के भन्यौँ त? ट्रान्जिसन एलिमेन्टहरू भनेर भन्यौँ। त्यसै गरी यता रिप्रेजेन्टेटिभमा यिनीहरू पी ब्लक एलिमेन्टहरू छन्। पी ब्लक एलिमेन्टहरूमा हामीले 13, 14, 15, 16, 17 अथवा यसलाई अब चाहिँ आई, अब कतिवाला ए हो, कतिवाला ए हो, यिनीहरू एवाला पर्छन्, यताको दुईवटा पनि एवाला पर्छन् है, बिचका चाहिँ बीवाला पर्छन् है, यहाँदेखि यहाँसम्म बी बिचका पर्छन्। अनि यता भनेका यिनीहरू के के हुन् भनेदेखि यिनीहरूको आउटरमोस्ट अर्बिट टोटली कम्प्लिट छ, यिनीहरूले इलेक्ट्रोन लस पनि गर्दैनन्, गेन पनि गर्दैनन् र यिनीहरू के हुन् त? टोटली इनर्ट ग्यासहरू हुन्। अब तिमीहरूले सम्झिने बेला कसरी सम्झिने कुरा त्यहाँ आउँछ है। सम्झिने बेला सम्झिनु मन लाग्यो भने पछाडि यसरी सम्झिँदा सहिलो। अब हाइड्रोजन, लिथियम, सोडियम, पोटासियम है, यो रुबिडियम अनि क्याडमियम हो कि क्याडमियमै होला। अनि त्यस पछाडि अब एफआर भनेर सम्झिनु पर्यो, लेख्नु पर्यो, अथवा तिमीलाई अहिले नर्मली सम्झिनलाई हाइड्रोजन, लिथियम, सोडियम र पोटासियम याद गर्नुपर्छ। त्यसै गरी बेरिलियम, म्याग्नेसियम र क्याल्सियम याद गर्नुपर्छ है। अनि त्यसपछि यता आइसके पछाडि यता यसमा के हुन्छ त? बोरोन र एल्युमिनियम, ग्यालियमसम्म याद गरेर सहिलो छ। अनि carbon, silicon, germanium, nitrogen, phosphorus, arsenic, अनि त्यस पछाडि अक्सिजन, सल्फर, एसई, अनि त्यसपछि एफसिएल, बिआर, यिनी याद गर्नु पर्यो। यिनी पनि यहाँ यो केआरसम्म याद गर्नु पर्यो है। एक्सइआरएन यिनीहरू सबै के हुन् त? नोबेल ग्यासहरू हुन्। अब कुरा आयो यहाँ लान्थानाइड्स र एक्टिनाइड्स एफ ब्लक एलिमेन्टहरूको। यो एफ ब्लक एलिमेन्ट भनेको यो पेरियोडिक टेबलमा माथि दिएका कुनै पनि एलिमेन्ट्सहरूसँग यसको बिहेभियर, यिनीहरूले खाने, यिनीहरूको खानपिन केही पनि मिल्दै मिल्दैन। नमिले पछाडि यसलाई के यहाँ माथि राखेर बेकार टेबल ठुलो बनाउनु भनेर यिनीहरूलाई तल ल्याएर राखेको। टपक्क टिपेर यो 58देखि 71सम्मकोलाई टपक्क टिपेर यहाँनिर यो 57भन्दा पछाडिको ग्रुपमा यहाँनिर लगेर राख्ने हो। माथिका यिनी कति राख्ने? 1 2 3 4 5 6 7 8 9 10 14वटा है, 14वटा यिनी माथिका यिनी 14वटा लान्थानाइड्सहरूलाई लिएर राख्ने, एक्टिनाइड्स अर्को 14वटालाई फेरि लगेर यहाँनिर लगेर राख्ने हो है। कुरा एउटै पेरियोडिक टेबलका हुन् यिनीहरू पनि जन्तु, तर यिनीहरूको के छ, अरूसँग बिहेभियर क्यारेक्टर केही पनि मिल्दैन। नमिल्ने भएको हुनाले यसलाई छुट्टै तल लगेर राखिदिएको मात्रै हो है त। यिनीहरूलाई छुट्टै तल राख्यो, माथिकालाई त्यही माथिका हुन् यिनीहरू, माथि र तल यो मिलाउनु पर्छ। टोटल गरिकन 118वटा लेख्दा चाहिँ यसले 120वटा पुगिसकेको छ कि क्या हो? 118 यहाँनिर 12 यहाँ ठाउँ छोडिरहेको छ क्या है। कुन कुन एलिमेन्टहरू नयाँ नयाँ पत्ता लाग्छन् तिनीहरूलाई चाहिँ आफ्नो ठाउँमा लगेर राखेको छ। अनि त्यसपछि त्यहाँ पत्ता लाग्नेवाला एलिमेन्टहरूको लागि चाहिँ अझै पनि ग्याप छोडेको छ। अब यसमा कुन ग्रुपमा कतिवटा एलिमेन्ट पर्ने, कुन पिरियडमा कतिवटा पर्ने, तिनी कुराहरू डिटेलमा पढ्नुपर्छ। लान्थानाइड्स भनेको 14वटा, 58देखि ल्याएर 71सम्मका 14वटा एफ ब्लक एलिमेन्टहरूको ग्रुपलाई हामी के भन्छौँ? लान्थानाइड्स भन्छौँ।
एक्टिनाइड्स भनेको 90देखि ल्याएर 103सम्मका एलिमेन्टहरूको, एफ ब्लक एलिमेन्टहरूको ग्रुपलाई हामी के भन्छौँ? एक्टिनाइड्स भन्छौँ है। इक्जाममा डिफिनिसन सोध्यो भने त्यही नै लेख्ने हो, अरू केही लेख्नु आवश्यक छैन। 58देखि 71सम्मका, त्यसै गरी 90देखि 103सम्मका, यिनीहरू कुन पिरियडमा पर्छन्? तलकालाई पिरियड, माथिकालाई ग्रुप है। यिनीहरू कुन पिरियडमा पर्छन्? First, second, third, fourth, fifth, sixth र सेभेन्थ पिरियडमा पर्छन्। त्यसै गरी यिनीहरू कुन ग्रुपमा पर्छन्? ग्रुपमा त मिल्दैन क्या भन्न, यहाँदेखि यहाँसम्म लामो हुन्छ नि त, त्यही भएर है यहाँदेखि यहाँ कहाँसम्म आइपुग्नु पर्ने हो। तर ग्रुप पनि भन्न मिलिहाल्यो, 1 2 3 4, 4 नम्बरवाला ग्रुपमा पर्छन्। यहाँ 4 नम्बर दिएको छ, यसलाई अब आइए आइबी हाम्रो बुक अनुसार हेरौँला है। र पेरियोडिक टेबलको कुराकानी यही नै हो। अब यसमा डिटेलमा अझै मैले पेरियोडिक टेबल त कति धेरै यहाँ पढाउँदा पढाउँदै पढाइरहनु पर्ने हुन्छ, धेरै पढाउनु पर्ने हुन्छ पेरियोडिक टेबल है। त्यो धेरै पढाउनु पर्ने कुरा जानेर चाहिन्छ, त्यहीँनिर आउँला म है। अनि अब फर्स्ट कुरा केबाट सुरु गरौँ भनेदेखि नम्बर एन इक्वल टु 1 भनेर भनेको छ है। एन इक्वल टु 1 भन्ने बित्तिकै first period, second period, third period, fourth, fifth, six, seventh period, eighth period अहिले पनि के छ त यहाँ फुल्ली एलिमेन्टहरू छैनन्, एट्थ पिरियड खाली नै छ भने जस्तै हो। अब पिरियड वाइज त्यो कुरा भयो। ग्रुप वाइज यताबाट जाँदा आइए फर्स्ट ग्रुप अथवा 1 ग्रुप भन, यसलाई 2 ग्रुप अथवा आइआइए ग्रुप भन, अनि त्यहाँबाट 3 भनेको 3B है, 4B, 5B, 6B, 7B, त्यसै गरी यहाँदेखि यहाँसम्मकोलाई 8B भन्ने हो। अनि त्यस पछाडि यहाँनिर फेरि आइबी आइआइबी रे, आइबी र आइआइबी त आएको थिएन नि त, त्यही भएर आइबी र आइआइबी यहाँनिर राखियो। अनि त्यस पछाडि IIIA third, fourth, fifth, six, seventh, मेन्डेलिभले त यता गरेको थियो नि है, 8सम्म मात्रै भनेको थियो नि त मेन्डेलिभले। अनि त्यही भएर हामीले के भनेको थियौँ, 8वटा ग्रुप हुन्छन् है, 8वटा भन्दा पढाएको थियौँ। अब के हुन्छन्, 18वटा ग्रुप हुन्छन् है। यसरी लगेर राख्यो भनेपछि 18वटा ग्रुप हुन्छन्। तर हामीले अहिले पनि 18 भन्नका अप्ठ्यारो भयो हुनाले यो ग्रुपमा ए र बी ग्रुपमा डिभाइड गरेर भिआइआइए ग्रुपसम्म पुग्दो रहेछ। भिआइआइए ग्रुप भनेको के रहेछन् त, नोबेल ग्यासहरू रहेछन्। अनि त्यसै गरी यो कुरा याद हुनु पर्यो तिमीहरूलाई, पिरियोडिक टेबलमा कुन कुन एलिमेन्टहरू कहाँ कहाँ पर्छ त्यो कुराहरू राम्रोसँग आज हेर्नु पर्यो। र यसमा हेर है, हाइड्रोजन, लिथियम, सोडियम, पोटासियम यिनीहरू यता परे, अनि त्योभन्दा पछाडि बेरिलियम, म्याग्नेसियम, क्याल्सियम यिनीहरू पर्यो। यही पेरियोडिक टेबल अनुसारै हामीले एसपिडिएफ कन्फिगरेसनहरू पनि गर्न सक्छौँ, सजिलो हुन्छ। अनि यही अनुसार इलेक्ट्रोनिक कन्फिगरेसन गर्न सजिलो हुन्छ, यही अनुसार मेटल नन मेटल छुट्याउन सजिलो हुन्छ। यताबाट हेर्दै गयो भनेपछि यो पोटासियम डाका के हो, मेटल हो, क्याल्सियम के हो, नन मेटल हो, ए मेटलै हो है। तर योभन्दा यी क्याल्सियमभन्दा पोटासियम बढी रियाक्टिभ हुन्छ। कुन कति रियाक्टिभ हुन्छ, कुन के हुन्छ, सब डिटेलमा हामीले पढ्नुपर्छ यसको है। अब यताबाट यसरी हेर्दै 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 यता जाँदै गयो भने पछाडि आइरन पनि मेटलै हो, कोबाल्ट, निकेल, कपर, जिङ्क सब मेटल हुन्। अब कुरा आयो ग्यालियम सेमी कन्डक्टर हो, सेमी कन्डक्टर हो, सेमी कन्डक्टर, आर्सेनिक। यता यता जाने बेलामा हेर त अब सिलिकन, फस्फोरस, सल्फर, क्लोरिन, है क्लोरिनमा पुग्दा नन मेटल भइगयो, क्लोरिन नन मेटल हो, ग्यास हो क्लोरिन त मेटलै होइन त्यो है। अनि त्यस पछाडि आर्गनमा जान्छौ, आर्गन ग्यास भयो, ए आर्गन इनर्ट ग्यास भयो है। त्यसरी यताबाट यता आउने बेलामा के हुँदै जाँदो रहेछ त, मेटलबाट नन मेटल बिस्तार बिस्तार नन मेटल हुँदै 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 केमा आइपुग्दो रहेछन् त, उताबाट हिँड्दाखेरि त्यस्तो हुँदो रहेछ। अब ठाडो माथिबाट तल हिँड्दाखेरि प्रत्येक ग्रुपमा कुराकानी गडबड हुँदै जान्छ है, प्रत्येक ग्रुपमा कुराकानी गडबड हुन्छ। त्यो गडबड कुराकानी के हो त्यो पढ्नुपर्छ हामीले अब है त।